नयाँ काम, नयाँ प्रविधि नेपालबाट विकासको नमुना सुरु हुँदैछ, त्यो पनि कालिका नगरपालिकाबाट सुरु हुँदैछ भनेर मेयर साहबले खोलिदिनुहोस्, यो विषयवस्तु के हो, यो नयाँ काम के हो र तपाईँहरूले यो नयाँ काम गर्नका लागि एज अ मेयर तपाईँ कसरी कन्भिन्स हुनुभयो सुरुमा?
सर्वप्रथम यस कार्यक्रममा यो जुन प्रविधि विषयलाई चाहिँ अगाडि ल्याउनको लागि जीपीएस को प्रविधिलाई प्रयोग गर्दै कालिका नगरपालिकाको वडा नम्बर 4 मा हामीले जुन खालको काम सुरुवात गरेका छौँ, यसको श्रेय चाहिँ वास्तवमा डाक्टर रामहरि सुवेदीलाई दिन चाहन्छु। म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। हामीलाई उहाँले सुरुमा भेट्दाखेरि यस्तो प्रकारका डिपिआर गर्नु पर्यो, आइई गर्नु पर्यो भनेर, यस्तो प्रकारको कार्यक्रमहरू गर्नु पर्यो भनेर थुप्रै व्यक्तिहरू हामीलाई हाम्रो चेम्बरमा भेट्न आउने गर्नुहुन्थ्यो र त्यही थुप्रै व्यक्तिहरू आउने सरहरै मैले उहाँलाई त्यो व्यवहार गरेको थिएँ। हामीलाई काम दिन पर्यो, यो काम गर्नु पर्यो भन्ने यस्तोमा चाहिँ नगरपालिकामा चाहिँ एउटा लहर पनि छ, त्यो कामहरूको व्यवस्थापन मिलाउनु पर्यो भनेर आउने। सरी, पछिल्लो चरण हामीलाई के थाहा भयो भने उहाँ त हामीसँग माग्न आउनुभएको रहेनछ कि दिना प्रविधि त दिन आउनुभएको रहेछ भन्ने कुरा चाहिँ हामीलाई ज्ञान भयो। यसमा चाहिँ विशेष गरी केशव रेग्मी दाईलाई पनि म सम्झिन चाहन्छु, विजय सुवेदीलाई पनि म सम्झिन चाहन्छु। हाम्रो आदरणीय नेता हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ उहाँ। अनि विशेष गरी उहाँहरूको पनि रामहरिजीसँग त मेरो पुरानो चिनजान थिएन, पछि सम्पर्क भएको, तर उहाँहरूले जोड्ने जुन काम गरिदिनु भयो, अहिले पछिल्लो चरणमा त्यहाँ चाहिँ बाटोको नक्सा, त्यहाँको घरको व्यवस्थापन, जमिन सबै एकदम प्लानिङ छ त्यहाँ। त्यो प्लानिङलाई चाहिँ एक गाउँबाट अर्को गाउँमा जान र एक घरबाट अर्को घरमा जान पनि करिब करिब म आफै मेयर पनि कहीँ कतै जान पर्दाखेरि झुक्किन्छु र हराउँछु, त्यहाँका स्थानीयहरू पनि कहिलेकाहीँ झुक्किनुहुन्छ। त्यो कारणले गर्दा एक ठाउँबाट अर्को ठाउँमा जानको लागि जीपीएस प्रविधि जुन माध्यमबाट नयाँ टेक्नोलोजीलाई चाहिँ प्रयोग गरेर जाने जुन एउटा कामको सुरुवात रामहरि सुवेदीजीले गर्नुभएको छ, यसलाई हामीले कार्यान्वयनतर्फ लाग्यौँ र थोरै बजेट विनियोजित गरेर अगाडि बढ्यौँ र हरि सरले गर्नुभएको छ त्यो विधिलाई चाहिँ अप्नाएर अहिले हामीले अमेरिकामा जस्तो भन्नुहुन्थ्यो उहाँले, अब वास्तवमा म त अमेरिका त गएको छैन, अब अमेरिकामा जस्तो विदेशमा जस्तो अरू अरू देशहरूमा जाँदाखेरि जुन खालको ट्र्याकिङ मोबाइल ट्र्याकबाट चाहिँ घरहरूमा चाहिँ जाने चाहिँ मोबाइल एप्सबाट चाहिँ सबै चिजहरूको चाहिँ विषयहरू चाहिँ जानकारी लिने यो प्रविधिलाई चाहिँ हामीले जुन अवलम्बन गर्ने जुन एउटा कामहरूलाई अगाडि बढायौँ। अहिले हामी उत्साहित छौँ। अहिले मलाई सोध्नुहुन्छ धेरै मेयर साहबहरूले पनि मलाई कसरी गर्नुभयो, के गर्नुभयो। एउटा वडामा हामीले काम सुरु गऱ्यौँ। अहिले हामी अब आउने यो आर्थिक वर्षमा हामी निकट भविष्यमा बजेटहरू व्यवस्थापन गर्दैछौँ। हामी निकट भविष्यमै राम्रो बजेट व्यवस्थापन गरेर करिब हामी चाहिँ यो तलका समथर भागका वडाहरूमा चाहिँ यो प्रविधिको चाहिँ हामीले चाहिँ प्रयोगको चाहिँ हामी थालनी पक्कै पनि गर्नेछौँ र हामी खुसी छौँ।
मेयर साहब, जो यो कामको भर्खरै जुन सुरुवात भएको छ यहाँको, यो सुरुवातमा चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
यो वास्तवमा हामीले चाहिँ करिब हामी 1 अर्बको बजेट बनाउँछौँ। हामीले विभिन्न खालका वितरणमुखी बजेट नबनाइकन हाम्रो सुख छैन। यो किन भन्दा हाम्रो समाज, लोकालिटी, विकास चरण र हामी सबै चाहिँ वितरणमुखी बजेट नै धेरै हुने र त्यसले चाहिँ परिणाम चाहिँ कम निक्लिने र खर्च चाहिँ बढी हुने जुन खालको विधि थियो त्यो विधिलाई चिरेर यो चाहिँ दीर्घकालीन रूपमा योजनाबद्ध रूपमा चाहिँ लङ लास्टिङ यो कसको पालामा सुरु गर्यो भन्नुभन्दा नि अब यो अनन्तकालसम्म चल्ने जुन प्रविधि मैत्री जुन एउटा प्रोग्राम छ, यो चाहिँ कार्यक्रमले चाहिँ हामी चाहिँ धेरै सन्तुष्ट छौँ र कतिपय कामहरू हामीले गऱ्यौँ, गरेका कामहरूको सेवासित हामीले पाएका छौँ।
एकछिन म डाक्टर रामहरि सुवेदीतिर लागेँ। रामहरिजी, अहिले मेयर साहबले पटक पटक भन्नुभएको छ यो रामहरिजीकै आह्वानबाट अगाडि बढ्यौँ र हामी आइपुग्यौँ भनेर भन्नुभएको छ। यो अभियान पक्कै पनि तपाईँले सुरु गर्नुभएको हो र अब यो अभियान सुरु गर्नका लागि र चितवनमै सुरु गर्नुपर्छ, कालिकैमा सुरु गर्नुपर्छ भन्ने तपाईँलाई कसरी लाग्यो र यसको सोचले त्यहाँसम्म कसरी पुग्नुभयो हामीले?
हेलो,
नमस्कार, धन्यवाद विनय सर, यो एउटा मौका दिनुभयो। 2015मा मैले डक्टरेट गरिसकेपछि चाहिँ नेपालमा यो IT इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट, साइबर सेक्युरिटीको अवस्था कस्तो छ र यसलाई हामीले चाहिँ बढी अब कसरी यसलाई मोर इफिसियन्ट बनाउन सकिन्छ, बढी प्रभावकारितामा लिएर आउन सकिन्छ, बढी आयमूलक बनाउन सकिन्छ, नेपालमा रोजगार सिर्जना कसरी गर्न सकिन्छ र टेक्नोलोजीको सेक्टरलाई कसरी जोड्न सकिन्छ भनेर मैले यो प्रशिक्षण दिने क्रममा यो टप डाउन एप्रोच जुन प्रधानमन्त्रीज्यूहरू, धेरै प्रधानमन्त्रीज्यूहरूसँग भेटेँ, धेरै उच्च निकायका प्रमुखज्यूहरूसँग भेटेँ, स्कुल भनौँ न तपाईँको सेनादेखि लिएर प्रहरीदेखि लिएर स्कुलदेखि लिएर सांसदहरूदेखि लिएर विभिन्न जिल्ला अञ्चल सबै ठाउँमा मैले प्रशिक्षण दिँदै आएँ। र मैले चाहिँ एउटा के अनुभव गरेँ भने अब देशको विकासको निर्माण नेपालमा गुड पेइङ जब्स क्रिएट गर्ने हो र नेपालबाट अब जनशक्तिलाई बाहिर जानबाट रोक्ने हो भने कुन मोडालिटीमा हामीले काम गर्न सक्छौँ र एउटा त्यो बेस बनाउने आधार के हो त, त्यो बेसिक फन्डामेन्टल डेभलपमेन्टको के हुनसक्छ भनेर मैले धेरै रिसर्च पनि गरेँ। गर्दाखेरि अब आफू नै बसेको ठाउँमा 30औं वर्षसम्म अनुभव बोकेको र अमेरिकाको यो जुन बाटोको नेमिङ सिस्टम छ नि, यसबाट म धेरै प्रभावित पनि भएँ। र यसै बेसमा सम्पूर्ण अहिलेका टेक्नोलोजीहरू जोडिएका छन्, यसै बेसमा 99%हरू जोडिएका छन्। अब अहिले भनौँ न Amazon.com, यहाँलाई पनि थाहा छ, के अरे तपाईँको आजभन्दा 30 वर्ष अगाडि Amazon.com जुन सुरु भएको थियो, एउटा अनलाइनबाट बुक सेल गर्छु भनेर सुरु भएको त्यो बिजनेस आज हामीले घरको ठेगानाबाट अमेरिकाले 250 वर्ष अगाडि त्यो सिस्टमलाई इम्प्लिमेन्टेसन गरिसकेको त्यो एड्रेस बेस्ड सिस्टमको आधारमा टेकेर आज Amazon.com अब मुन र मार्समा जाँदैछ। हामीले घरबाट उनीहरूको अनलाइनबाट आइटम अर्डर गरेको आधारले आज Amazon.com हर सेक्टरमा ऊ टप 1 पोजिसनमा छ। भनेपछि त्यस्ता त तपाईँको अलमोस्ट 95% बिजनेस, विकसित देशका 95% बिजनेसै एड्रेस बेस आधारमा छ। एड्रेस पनि के भने मोर इफेक्टिभ, मोर इफिसियन्ट होइन, इजिली आइडेन्टिफाई गर्न सक्ने के हो त आधार भन्दाखेरि अब नेपालको सबभन्दा समस्या नै हाम्रो एड्रेस बेस सिस्टम हो। हामीले एउटा घर पत्ता लगाउनको लागि 2 घन्टा टाइम वेस्ट गर्छौँ भने यदि त्यसलाई हामीले प्रपरली एड्रेस गर्न सकियो भने 2 घन्टाको साटो हामीले 2 मिनटमा त्यसलाई आइडेन्टिफाई गर्न सक्यौँ भने अरू बाँकी बचेको 58 मिनट चाहिँ अरू काममा लगाउन सकियो, धेरै ट्रान्ज्याक्सनहरू गर्न सकियो। जति बढी ट्रान्ज्याक्सन हामीले दिन सकियो नि त्यति नै देशलाई मोर ट्रान्सप्यारेन्ट गर्ने हो, इकोनोमिकली त्यसलाई चाहिँ स्ट्रङ बनाउने हो, जब क्रिएट त्यही गर्ने हो होइन। मोर ट्रान्ज्याक्सन बनाउनु नै कुनै पनि देशको कुनै पनि बिजनेसको एसेट हो। भनेपछि त्यसलाई मैले चाहिँ त्यो फन्डामेन्टललाई मैले एउटा IT opportunities भोलि त्यसलाई हामीले इम्प्लिमेन्ट गर्न सक्यो भने त्यसमा हर सेक्टरहरू जोडियो, भोलि GPS पनि जोडियो, भोलि विभिन्न तपाईँको AI based सिस्टमहरू पनि जोडिए होइन। अनि तपाईँको प्रत्येक नगर वडावासीको घर घरमा भनेको बेलामा भनेको टाइममा 24 आवर चाहिँ नि हामीले सेवा दिन सकियो। विकास भनेकै जनतालाई 24 आवरै सेवा दिने रहेछ के। जब हामीले 24 आवर सेवा जनतालाई दिन सक्यौँ र त्यो एक्सेस दिन सक्यौँ भने जनताले नै देशलाई र राष्ट्रलाई समुन्नत र धनी बनाउने रहेछ। संसारको डेभलप कन्ट्रिजको कन्सेप्ट नै त्यही हो। भनेपछि हामी पहिलो कुरो विकासको खुड्कीलाई जबसम्म हामीले यसलाई प्रपरली साइन्टिफिकल्ली हामीले यसलाई आइडेन्टिफाई गर्न सक्दैनौँ, हामी विकास र रोजगारको गतिमा जानै सक्दैनौँ भन्ने कुरामा म 1000% कन्भिन्स भएपछि मैले यो अभियानलाई अब नेपालमा अब एउटा प्रशिक्षणको रूपमा, अब बटम अप एप्रोचको रूपमा, अब टप डाउन होइन कि बटम अप एप्रोच, जससँग कार्यकारी अधिकार छ, जसले चाहिँ यो कामलाई इम्प्लिमेन्टेसन गर्न सक्छ, त्यो अधिकार लिएर बसेको मैले निकायमा यो कुराहरू लिएर एउटा जानी मैले एउटा अभियान सुरु गरेँ। जुन अभियानमा मैले धेरै नगरपालिकाहरूमा, धेरै नगरपालिकाका मेयर साहबहरूलाई, वडा अध्यक्षज्यूहरूलाई सबैलाई यो प्रोग्रामहरू देखाएँ, सबैले मन पराउनु भयो, कतिले इम्प्लिमेन्टेसन गर्ने पनि भन्नुभयो। तर लास्टमा के हो भने अब के कारणले हो उहाँहरूमा त्यो किसिमको मैले देखिनँ। किनभने म त के भन्छु भने अझै पनि अब पनि यो बरु हर अरू कामहरूलाई अहिले थातीमा राखेर पहिला यो कामलाई हामीले कम्प्लिट गर्न सक्यौँ भने यसले विकासका हर ढोकाहरू खोल्छ, हर ढोकाहरू। भनेपछि र यसलाई अभियानको क्रममा लाने क्रममा मैले मेयर साहबसँग, विजय सुवेदी हाम्रो मेरो दाई पनि हुनुहुन्छ उहाँ, र उहाँ चाहिँ नै पूर्व मन्त्री, उहाँ सांसद, उहाँसँग मैले एप्रोच राखेँ। एप्रोच राखेपछि भरतपुरको वार्ड नम्बर 12बाटै यो अभियान सुरु गर्ने भन्ने कुरा आयो। आएपछि अनि एकचोटि हामीले मेयर साहबसँग पनि, रेणु दाहालसँग पनि यो कुराहरू राख्यौँ। राख्दाखेरि उहाँले खासै यसमा इन्ट्रेस्ट दिनु भएन। इन्ट्रेस्ट नदिएपछि उहाँले वार्डबाट 12बाट मात्रै सुरु गरौँ भन्नुभएको थियो। मैले होइन यो सर गरेपछि इन्टायर नगरपालिकाको फ्रेमवर्कलाई हेरेर हामीले यो काम गर्नुपर्छ, नत्र भने यो सम्भव छैन भनेपछि मेयर साहबसँग भेट्ने एउटा मौका मिल्यो। उहाँलाई मैले प्रशिक्षण एउटा ओरिएन्टेसन दिने एउटा मौका मिल्यो, दिएँ, पहिलोचोटि दिएँ, एक वर्ष दिएँ। त्यसपछि उहाँले हुन्छ भन्नुभयो। यसलाई मैले अलिकति कन्भिन्स गराउने एउटा आफ्नो ओपिनियन दिएँ, एउटा रियल डाटाहरू उहाँलाई देखाएँ। देखाएपछि बिस्तारै उहाँले पनि बुझ्दै जानुभयो। त्यसपछि उहाँले मलाई चाहिँ नि बाबुराम शर्माज्यू हुनुहुन्छ र वार्ड नम्बर 4 को वडा अध्यक्षज्यू मकरमान श्रेष्ठज्यू पनि हुनुहुन्छ, उहाँहरूसँग एउटा कम्युनिकेसन गर्ने च्यानल मिलाइदिनु भयो। उहाँले मिलाएपछि बाबुराम भाइसँग मेरो त्यसपछि एकदमै कम्युनिकेसन हुन थाल्यो र उहाँले पनि यसलाई सिरियसली नै लिनुभयो, उहाँले हृदयदेखि नै मन पराउनु भयो। हामी दोस्रो तेस्रो इयर हुँदा हुँदै लास्टमा आएर 3 लाखको बजेटबाट हामीले चाहिँ कार्यक्रम सुरु गऱ्यौँ। र अब अहिले अब यो फेरि कस्तो छ भने ठ्याक्कै अमेरिका, मेयर साहबले भन्नुभयो विकसित देशको, तर म अमेरिकामै बसेको कारणले गर्दाखेरि अमेरिकाको 33 वर्षको अनुभव र यसमै हुर्केको, यसमै आफ्नो सम्पूर्ण आफ्नो क्यारियर बिताएको हुनाले यो सिस्टमलाई अझै प्रभावकारी रूपले यही सिस्टमको इन्जिनियरिङ हेरेर कस्तो किसिमको साइनबोर्ड राख्ने, कस्तो किसिमको लेटरको इन्जिनियरिङ गर्ने, कस्तो किसिमको नम्बरिङको सिस्टमहरू गर्ने, अमेरिकाले यसलाई वास्तवमा भने वासिङटन डिसीको कन्सेप्ट हो यो। वासिङटन डिसी भन्दा पनि अझ मैले इम्प्रुभ भर्जन भन्छु कि यसलाई, ठ्याक्कै त्यसलाई मैले प्यारलली लिएर गएर यहाँको सम्पूर्ण काउन्टीहरूको, यहाँको सम्पूर्ण नगरपालिकाहरूको सम्पूर्ण फ्रेमवर्कलाई हेरेर त्यही अनुसारको आउटकम उहाँ दिएको छ। कुनै पनि मेरो आफ्नो ओन भिजन होइन, यो अलरेडी प्रुभन भएको सिस्टमलाई त्यहाँ राखेर त्यो आउटकम देख्दाखेरि मेयर साहब पनि प्रभावित हुनुभयो। उहाँले अहिले दिलदेखि नै एकदमै यसलाई welcome गर्नुभएको छ। अरूभन्दा पनि उहाँ त अझै धेरै जाने बुझेको, उहाँ त एउटा त्यो लेभलमा पुगिसकेको मानिस हुनुहुन्छ, तर जुन स्थानीय त्यो लोकल मान्छेहरू प्रभावित भएको देख्दाखेरि वा I feel really great के उहाँहरूले जुन तपाईँको कपाल काट्नेदेखि लिएर फलफुल तरकारी बेच्नेले पनि हाम्रो स्टप साइन, हाम्रो त्यो साइन देखेर यति प्रभावित हुनुभएको छ।
ठिक छ,
त्यसकारण यो सबै श्रेय मेयर साहबलाई जान्छ, हाम्रो विजय सुवेदी मन्त्रीज्यूलाई पनि जान्छ जुन कोअर्डिनेसन गर्नुभयो। वडा अध्यक्षज्यू मकरमान श्रेष्ठ उहाँ एकदम कन्फिडेन्सको साथ यसमा अगाडि बढ्नु भएको छ। त्यस्तै उपमेयरज्यू हुनुहुन्छ, त्यस्तै नगरपालिकाका कर्मचारीज्यूहरू हुनुहुन्छ, हाम्रो वडाका बाबुराम सुवेदी त भन्नै परेन। त्यसपछि हाम्रो विकास समिति छ, उहाँहरू पनि वन्डरफुल वन्डरफुल हुनुहुन्छ। सबैको टिम एफोर्टमा यो अगाडि बढिरहेको छ।
ठिक छ, रामजी
त्यसकारण उहाँ कन्भिन्स भएर, हाम्रो मेयर साहब कन्भिन्स भएर नै यो कालिका नगरपालिका आफ्नै चितवन जिल्लाबाट सुरु गर्ने एउटा अवसर पाइयो।
यही कुरा मेयर साहब हुनुहुन्छ। मेयर साहब, अब तपाईँ सुनिरहनु भएको छ, जस्तै यो तपाईँले जुन अघि भन्नुभयो म आफै कन्भिन्स भएँ, सुरु गरेँ, रामेरजीले पनि आफ्नो कुरा राखिसक्नु भएको छ।
हजुर हजुर नमस्ते। हजुर,
अब तपाईँहरू अहिले चाहिँ इनिसियल फेजमा हुनुहुन्छ इम्प्लिमेन्टको। अब यो अहिले तत्कालीन तपाईँ आफू त कन्भिन्स हुनुभयो, तपाईँको अफिस बोर्डहरू सबै कन्भिन्स भएर लागिरहनु भएको छ, तर जनताबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ यो सुरुको तपाईँहरूको इम्प्लिमेन्टको यो फेजमा?
नागरिकबाट प्रतिक्रिया चाहिँ नागरिकले राम्रो कामको कुरालाई चाहिँ प्रशंसा नगर्ने कुरै भएन।
हजुर
हामीलाई पनि कतिपय कुराहरू के थियो भने यो कस्तो हुन्छ के हुन्छ भनेर बाहिरी देशहरूमा देखेको, कुनै कुनै देशहरूमा हामी जाँदाखेरि देखेको कुराहरू त थिए, तर आफैले प्र्याक्टिस गरेर आफै मेयर भएको बेलामा यसको कामको नेपालमा सुरुवात गर्न पाउँदा चाहिँ म आफै पनि एकदम वास्तवमा धेरै खुसी छु। र नागरिकहरूसँगको सहकार्य गर्दा अहिले अन्य वडा अध्यक्षज्यूहरूले पनि हाम्रो वडामा पनि गर्नु पर्यो मेयर साहब, यो कार्यक्रम चाहिँ हाम्रोमा पनि लागू गर्नु पर्यो भन्नुभएको छ। विभिन्न टोलका अध्यक्षज्यूहरूले पनि आएर भेटेर यो चाहिँ यो 4 नम्बरमा गरेको कार्यक्रम चाहिँ यो प्रविधि चाहिँ हाम्रो वडामा पनि जोड्नु पर्यो, हाम्रो पनि यो चाहिँ टेक्नोलोजीमा जान पर्यो। र एड्रेस बेस जुन विकासको चरण छ, जुन यो ठेगानामा आधारित विकास, वास्तवमा पहिलो कुरा चाहिँ ठेगाना रहेछ भन्ने कुरा चाहिँ यो सबैले चाहिँ अहिले बुझ्नु भएको छ र हामीले बुझाउँदै पनि गएको छ।
हजुर, सबै वडामा तपाईँहरूले तयारी गर्नुहुन्छ?
हामी तयारी अब हाम्रो माथिल्लो भागमा चाहिँ अब पहाडी भागमा चाहिँ हामी कति सक्छौँ। पहिलो प्राथमिकता भनेको यो पदमपुर क्षेत्रलाई हामी लिन्छौँ, 4वटा वार्ड छ जहाँ प्लानिङ छ।
हजुर।
दोस्रो भनेको चाहिँ हामीले चाहिँ जुटपानीको क्षेत्र र शक्तिखोर क्षेत्रलाई मूल सडकहरूलाई चाहिँ हामीले यसलाई कभर गर्छौँ भन्ने मलाई विश्वास छ र यसपालिको बजेटमा चाहिँ यो सम्बोधन गरेर जान्छौँ हामी।
अब यहाँ बजेटको कुरा पनि निकालिहाल्नुभयो मेयर साहबले, जस्तो अघि रामहरिजीले पनि सुरुमा भन्नुभएको थियो, तपाईँ पनि जोड्नुभयो बजेटकै कुराले यो माग्न आएको दिन आएको धेरै खर्चिलो होला, धान्न सकिँदैन होला भन्ने जुन कुरा थियो, अहिले पनि अरू नगरपालिकाका मेयरहरूले पनि यहाँलाई पक्कै सोधिरहनु भएको छ कति बजेट लाग्छ भनेर। भनेपछि यसको कस्तो रहेछ, तपाईँ नगरपालिकाले आफ्नै स्रोत र साधनबाट गर्न सकिने काम हो यो मेयर साहब, कस्तो लाग्यो यहाँलाई?
मजासँग सक्छ यसले। पहिलो कुरा यो के हो भने यो ठुलो बजेटको सुरुवात नगरिकन काम गर्न पनि सकिन्छ। वडा वाइजमा अहिले वडालाई चाहिँ सबै देशभरिकै पालिकाहरूलाई वडालाई सिलिङ दिने चलन छ। त्यो अहिले एउटा चाहिँ त्यो सिस्टम पनि छ, त्यो वडालाई पनि केही निश्चित सिलिङ दिने, त्यो वडाले पनि यसको म्यानेज गर्न सक्छ। अर्को कुरा नगरपालिकाले नै एउटा चाहिँ मास्टर प्लान बनाएर चाहिँ जसरी हामी अगाडि बढ्यौँ त्यसरी नै नगरपालिकाले पनि यसलाई चाहिँ व्यवस्थापन गर्न सक्छ। बजेटको कुरा चाहिँ कुनै एकदम आश्चर्यचकित धेरै ठुलो बजेट पनि छैन यसमा। उहाँहरूले रामहरिजीहरूले त मलाई लाग्छ रामहरिजीको त आफ्नो पनि खर्च भएको छ जस्तो लाग्यो मलाई। पछिल्लो चरण चाहिँ हामी उहाँको अगाडि त लज्जाबोध छौँ वास्तवमा। पहिला हामीले उहाँलाई जे सोच्यौँ त्यो चाहिँ के अरे भन्दा पनि रामहरिजीले त आफैले पनि खर्च गर्नुभयो कि भन्ने मलाई चाहिँ लागिरहेछ।
के छैन।
उल्टो हामीले उहाँलाई दिनु त कता हो कता। यो पछि यो कार्यक्रम सफल पार्नको लागि उहाँ कति लाग्नुभयो भन्ने कुरा त मैले व्यक्त गर्न सक्दिनँ वास्तवमा। मैले पहिला यो बुझेको थिइनँ। हेर्नुहोस्, हामी त यो प्रविधि पढेको पनि होइन, यो हाम्रो सेक्टर छुट्टै सेक्टर हो। यो प्रविधि को विषयलाई चाहिँ जान्नको लागि, यो बुझ्नको लागि पनि समय लाग्दो रहेछ। हामी सामान्यतया मोबाइल चलाउने, यो चाहिँ कम्प्युटर चलाउने सामान्यतया गरिरहेकै हो।
ल ठिक छ बाबुरामजी, तपाईँ सुन्नु भएको छ भने तपाईँको आवाज हामी पनि सुन्न सक्छौँ, भन्नुभयो हुन्छ। म यहाँलाई सोधेँ, जस्तो तपाईँ अहिले तल्लो जनतासँग प्रत्यक्ष जोडिएर काम गरिरहनु भएको छ, यो फेज यो अभियानको सुरुदेखि यहाँ जोडिनु भएको छ, अहिले यो कार्यक्रम सुरु हुँदाखेरि जनताहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ तपाईँको वडामा बाबुरामजी?
हजुर, सर्वप्रथम त देशभित्र र बाहिर रहनुभएका सम्पूर्ण महानुभावहरूले सुनिराख्नु भएको र यहाँ हाम्रो डाक्टर रामहरि सुवेदीले यहाँसम्म कनेक्ट गरिदिनु भएकोमा सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। हाम्रो यो सुरुमा हाल्दा त यो नम्बर हाल्दाखेरि के होला कसो होला भन्ने सबैले जिज्ञासा राख्नुभएको थियो। त्यसपछि हामीले क्रमशः बुझाउँदै गयौँ, यो बाटोको नाम, मार्गको नाम र यो घरको नम्बरले गर्दाखेरि धेरै कुराको सुविस्ता हुन्छ। तपाईँहरूलाई एम्बुलेन्स बोलाउन पर्दाखेरि चोकमा कुर्न परेन, कुनै सामानहरू डेलिभरी गर्नको लागि यही नम्बरहरू ल्याइदिए, यही नम्बरको आधारमा चाहिँ सामानहरू पनि आउँछ, अनि दमकलहरू भयो, हरेक कुरा, अनि तपाईँको आफ्नो आफन्तहरू, इष्टमित्रहरू, अनि कुनै लोकेसन दिन पर्यो भने यसले एकदम काम गर्छ
हजुर,
भन्ने हिसाबले सबैलाई बुझाउँदै बुझाउँदै गइयो। बुझाउँदै जाँदाखेरि अहिले सबैले लगभग लगभग हामीले यो नम्बर टाँसे जतिकोले बुझिसक्नुभयो। एकदम राम्रो प्रतिक्रिया आइरह।
त्यो सबैजना खुसी, सबै खुसी हुनुहुन्छ अहिले होइन जनताहरू?
एकदम एकदम सबै खुसी। हाम्रोमा कहिले आउँछ, हाम्रोमा कहिले आउँछ भन्ने कुरो गर्नुभयो अरूहरूले पनि। तपाईँको यही वर्षभित्रमा आउँछ, नआत्तिनु भन्ने कुरो भयो। अब बाँकी रहेकोमा पनि हामीले थोरै रकम वडाबाट र धेरै रकम हाम्रै आदरणीय दाजु विनय रेग्मीज्यूले म यो कालिका चारलाई अहिले पुग्ने गरी दिन्छु भन्नुभयो।
हजुर,
त्यसले गर्दाखेरि सबै जनताहरू खुसी छन्।
हस् हुन्छ, यहाँलाई म फेरि पछि जोड्नेछु। अब डाक्टर रामहरि सुवेदीजी, जस्तो अब हामी कार्यक्रमको एउटा समय पनि भएको हुनाले छोटकरीमा यहाँको कुरा राख्न चाहेँ। अब यो अभियान जो सुरु चाहिँ भएको छ, अहिले कहाँसम्म पुगेको छ, कसरी अगाडि बढाएको छ, यसलाई छोटकरीमा रामहरिजी यसलाई अगाडि बढाइदिनुहोस् त।
हजुर, अब अहिले चाहिँ नि यो पदमपुर मार्ग भन्ने 9वटा चोकबाट हामीले सुरु गरिएको छ।
हजुर।
पदमपुर मार्ग भनेर नाम राखिएको छ। नाम राख्न पनि हामीले टोलवासीहरूलाई नै एउटा कमिटी बनाइएको छ, विकास समिति भनेर। विकास समितिले चाहिँ टोलवासीहरूलाई पनि बोलाएर, प्रतिनिधि बोलाएर त्यहाँको चाहिँ मौलिक नाम पनि झल्किने गरेर मौलिक नाम पनि दिउँ प्रत्येक बाटोहरूलाई। र हामीले त्यो नामाकरण गर्ने काम हाम्रो बाबुरामज्यूहरूले पनि करिब करिब वार्ड नम्बर 4 को लागि त भइसक्यो होइन त बाबुरामजी, त्यो भइसक्यो होला।
नामाकरण चाहिँ लगभग लगभग सबै हामीले डाटा निकालिसक्यौँ।
हजुर, डाटा निकाल्यौँ। र अहिले चाहिँ हाम्रो पदमपुर मार्गमा छ।
निकालिसक्यौँ।
पदमपुर मार्गमा 231वटा घरहरू छन्। 231 घरहरूमा अहिले चाहिँ नम्बरिङहरू अहिले टाँस्ने ऊ छ। नम्बर फेरि यस्तो सिस्टमेटिक छ कि राइटबाट तपाईँको जोर सङ्ख्या गएको छ, लेफ्टबाट बिजोर सङ्ख्या गएको छ, हाम्रो जङ्गलको साइडबाट नम्बर सुरु भएको छ।
हजुर।
फेरि वार्ड नम्बर 4 फेरि कस्तो छ भने ठ्याक्क बिचमा छ क्या, वार्ड नम्बर 5लाई क्रस गरेपछि अनि बल्ल पहिला वार्ड नम्बर 5बाट सुरु हुन्छ। तर हामीले वार्ड नम्बर 5को लागि अलरेडी रिजर्भ नम्बर राखेका छौँ। अब मेयर साहबले जहिले भन्नुहुन्छ वार्ड नम्बर 5बाट त्यो रिजर्भ नम्बर हामीले अलरेडी एलोकेट गर्छौँ, गरिसकेका छौँ।
हजुर।
पछि हामीले मेयर साहबले चाहिँ नि यसलाई ल ओके अब हामीले 5लाई पनि अगाडि बढाउनु पऱ्यो भनेपछि हामी त्यो नम्बर पनि अलरेडी सिस्टममै छ, त्यो एसाइन गर्छौँ। र अब यो 9वटा चोकसम्म जान्छ। 9वटा चोकसम्म जाँदाखेरि हाम्रो करिब करिब 231वटा घरहरू छन्। त्यसमा सिस्टमेटिकल्ली हामीले घरको नम्बर त्यहाँ हामीले राख्छौँ र जेब्रा क्रसिङ पनि अब हामीले चाहिँ नि त्यहाँ राखेर त्यहाँ मेन कुरा जस्तो मैले यो सर्वे गर्ने क्रममा यो यसलाई हामीले अगाडि बढाउने क्रममा एउटा कुरा के पाएँ भने त्यो स्टप साइन राखेकोमा धेरै त्यो लोकल पिपुलहरू चाहिँ एकदमै एकदम आशावादी किन अब सुरक्षित हुन सकिन्छ कि यहाँ दुर्घटना हुँदैन कि भन्ने कुरा। र अब हामीले मेयर साहबलाई पनि मैले आजको मिडिया मार्फत अब उहाँसँग धेरैचोटि पनि अब यो कार्य बारेमा अगाडि हामी बढिहाल्छौँ। अब कालिका नगरपालिकाले यो फुल्ली इम्प्लिमेन्टेसन गरिसकेपछि जस्तो म यहाँ एकचोटि देखाउन चाहन्छु, यहाँ हेर्नु होला, यो वासिङटन डिसीको भर्खरकै रिपोर्ट हो। 7 लाख पपुलेसन भएको वासिङटन डिसी हो। वासिङटन डिसीले ट्राफिक भायोलेसनबाट मात्रै तपाईँको $342 million annual उनीहरूले चाहिँ रेभेन्यू जेनेरेट गर्छ। ल हेर्नुहोस् है, 342 मिलियन। यसले सोसाइटीलाई सुरक्षित पनि बनायो, समाजलाई सभ्य पनि बनायो र यसबाट रेभेन्यू जेनेरेट पनि भयो। यो रेभेन्यूले हामीले प्रविधिको विकास गर्न सकियो, त्यो प्रविधिलाई हामीले अहिलेको यो सबै पूर्वाधारमा जोड्न पनि सकियो र यसैबाट के गर्न सकियो, गुड पेइङ जब्स क्रिएट गर्न पनि सकियो र देशको अबको दक्ष जनशक्तिलाई हामीले नेपालमै राख्न सकियो। मैले भनेको मतलब कालिका नगरपालिका मैले यस्तो पोटेन्सियल देखेको छु कि स्टप साइनलाई मात्रै हामीले पछि इन्फोर्स गऱ्यौँ भने कालिका नगरपालिकाले मेयर साहबले पनि अहिले म ग्यारेन्टी भन्न चाहन्छु कि यहाँले महिनामा मिनिमम पनि 50 लाख रुपियाँ जेनेरेट गर्न सक्नुहुन्छ, minimum guarantee, I can guarantee this. तर यो चाहिँ पैसाको लागि होइन कि यसले समाजलाई सुरक्षित बनाउनुको लागि, किनभने त्यो पब्लिकले त्यो चाहेको छ कि। अब जस्तो वासिङटन डिसी त 250 वर्षको इतिहास बोकेको वासिङटन डिसीको अझै पनि रेभेन्यू ल हेर्नु त ट्राफिक भायोलेसनको 342.5 मिलियन एनुअली भनेर अहिले भर्खरको लेटेस्ट रिपोर्टले देखाएको छ। हर विकसित देशहरूको यही हो। यसैले टेक्नोलोजीलाई प्रयोग गर्ने, आयमूलक बनाउने, त्यो आयमूलकले रोजगार सिर्जना गर्ने, प्रविधिको विकास गर्ने, समाजलाई विकसित र समुन्नत बनाउने हो। भनेपछि अब उहाँहरूले पनि हामीले यो गरिसकेपछि जस्तो अहिले यो 9वटा चोकमा हामीले गऱ्यौँ भने त्यो ट्राफिक एरियामा एउटा अभियान चालेर एउटा सोसाइटीलाई पनि एउटा सुरक्षित अभियान, ट्राफिकलाई परिचालन गर्ने, प्रहरीलाई परिचालन गर्ने, पहिला एजुकेट गराउने, एजुकेट गराउने मिनिमम तपाईँको इन्फोर्समेन्ट गरेर त्यहाँबाट हामीले रेभेन्यू जेनेरेट गर्न सक्यौँ भने त्यसले रोजगार सिर्जना गर्न सक्यो, अहिले गरिरहेको कुरालाई मेन्टेनेन्स गर्न सकियो होइन, अनि समाजलाई सभ्य बनाउन सकियो, सुरक्षित बनाउन सकियो। भनेपछि यो कार्यक्रम हाम्रो भइरहेको छ। अब यो सिद्धिसकेपछि अब हाम्रो नेक्स्ट बजेटमा उहाँहरूले कहिले बजेट एलोकेट गर्नुहुन्छ हामी यो अगाडि बढ्छौँ र यसको चौतर्फी प्रशंसा छ यो, किनभने मैले अब साइबर सेक्युरिटीको अभियान पनि दिएको छु, म त त्यसैमा पनि बिजी हुन्छु होइन, तैपनि जुन त्योभन्दा पनि मलाई यो काम गरेको साह्रै चित्त बुझेको छ। र अब मैले के अर्को अभियान मैले अब किनभने यो त एउटा संसारको लागि विकसित देशको लागि नमुना हो नि त, यो त नेपालको लागि मात्रै होइन कि कुनै पनि विकासोन्मुख राष्ट्रको लागि जुन हामीले काम पदमपुरमा गरिएको छ नि, यो एउटा मोडल हो कि यो। र यसलाई अब मैले चाहिँ नि एउटा रिसर्च बेस यसलाई लेखेर उहाँहरूले अहिले हामीले गरेका कामहरूलाई लेखेर पनि संसारमा यो कार्यक्रमलाई प्रेजेन्टेसन गर्ने, लिएर जाने र हामीले पनि विकसित देशलाई हामीले पनि एउटा केही दिन सकिन्छ कि भनेर त्यसमा पनि हामी जाने अभियानमा पनि हामी जान्छौँ। र यसले चाहिँ सबैलाई चाहिँ एउटा समुन्नतको दिशातर्फ लान सक्छ भन्ने मैले आशा गरेको छु। जस्तो मेयर साहबले भन्नुभयो, धेरै मेयर साहबहरूको पनि कल आइसकेको छ भनेर मलाई काठमाडौँबाट पनि हाम्रो चन्द्रगिरी नगरपालिकामा पनि मैले यो देखाएको हो। उहाँलाई देखाउनुभन्दा अगाडि उहाँले के भन्नु, 3 करोडको बजेट छुट्याइसकेका छौँ बाटोको नाम र घरको नम्बरिङको लागि भनेर भन्नुभयो, मेयर साहबले भन्नुभयो चन्द्रगिरीको। तर अस्ति मलाई वडा अध्यक्षहरूले फोन गरेर के भन्नु, त्यो 3 करोडको त्यो बजेटै तुयो, हामीले कुनै कुरै चित्तै बुझेन सर, तपाईँको यो आउटकम देखेर हामी यति प्रभावित छौँ, यति प्रभावित छौँ, नगरपालिकाले जे हामीलाई बजेट छुट्याए नछुट्याए हाम्रो वडाबाट म अहिले बजेट छ मसँग, अहिले तपाईँलाई चाहिँ यो उ गरेर यो कार्यक्रम यहाँ पनि सुरु गर्नु पर्यो भन्ने उहाँहरूबाट पनि त्यो आएको छ, रिक्वेस्ट आएको छ। त्यस
सुनिरहेको छु सर, सुनिरहेको छु म
बाबुरामजी, अब जस्तो अब रामरीजीले भन्नुभएको जस्तो स्टप साइनको कुरा पनि सुरु भइसकेको छ। अब तपाईँ स्थानीय पनि हुनुहुन्छ, अब यो तपाईँहरूले उहाँलाई बुझाउन प्रशिक्षित गर्न त बाँकी नै होला त्यो अभियान, तर अहिले इनिसियल फेजमा स्टप साइन र घरको नम्बर आएको देखेर जनताहरूले यो चाहिँ हामीलाई चाहिने चिज नै रहेछ भन्ने कुरा बुझ्नु भएको जस्तो लाग्छ यहाँलाई। तपाईँ त वडा सदस्य पनि हो नि।
एकदम सर। जुन यो हाम्रो स्टप साइन, बाटोको नामाकरण र यो घर नम्बर जुन हामीले सुरुवात गऱ्यौँ त्यसको लागि जनताहरू एकदम खुसी छन्। अब नभएको चोकहरूमा पनि कहिले आउँछ हाम्रो घरमा भनेर एकदम इच्छुक छन्। अनि हामीले बुझाउने क्रम जारी नै छ। त्यति मात्र नभएर यो स्टेट बाटो भएर कालिका नगरपालिका यो पदमपुर विशेष गरी यो स्थानान्तरण गरेर ल्याएको बस्ती हो, यो प्लानिङ भएको बस्ती हो, एकदम स्टेट बाटाहरू छन्। यस एकदम दिनमा दुईटा तिनवटा दुर्घटना नभएको दिनै हुँदैन सर यसमा।
हजुर।
यो स्टप साइनले चाहिँ दुर्घटना चाहिँ एकदम न्यूनीकरणै गर्छ, यसले ज्यान धनको क्षति हुनबाट पनि जोगिने भयो। अनि यहाँ हामीले स्टप साइन राखिसकेपछि ट्राफिकहरू ल्याएर स्टप साइनमा रोक्नुपर्छ, जेब्रा क्रसिङमा यसरी बाटो काट्दा रोक्नुपर्छ भन्ने ज्ञानमूलक कार्यक्रम पनि गर्ने योजनामा छौँ हामीहरू।
हजुर।
त्यस कारणले अब विदेश नगएका त घरै छैन अहिले, विदेश गएर आउँदा पनि विदेशमा चाहिँ फलो गरिदिने त्यहाँको सिस्टमले गर्दाखेरि, तर यहाँ चाहिँ लापरवाही हो कि जनताहरूमा जस्तो भान चाहिँ हुन्छ। लापरवाहीले गर्दाखेरि आफै दुर्घटनामा पर्नुहुन्छ। बिस्तारै यसलाई पनि सिस्टममा ल्याएर यसलाई दुर्घटना न्यूनीकरण पनि एकदम महत्त्वपूर्ण भूमिका खेल्छ यसले सर।
हजुर, रामरीजीलाई पुनः म जोड्न चाहेँ। रामरीजी, अब यो तपाईँले परिकल्पना गरेको यो अभियान अहिले सुरु चाहिँ भएको छ, अब यसलाई यहाँभन्दा अगाडि विस्तारित हुन्छ भन्नेमा तपाईँ कतिको आशावादी हुनुहुन्छ रामरीजी?
होइन, म एकदमै आशावादी छु, यो हुनै पर्छ, यो नभई सुखै छैन, यसको विकल्प मैले देखेकै छैन, यसको विकल्प बिनाको विकास सम्भवै छैन। अब कुरै छोड्दैन। अब यसमा यो कुरा अहिले हाम्रो बाबुराम सरले पनि बुझिसक्नुभयो होइन बाबुराम सर? उहाँहरूले पनि, स्थानीयहरूले पनि
मैले डाक्टर रामहरू सुवेदी दाजुले
हजुर
भनौँ भनौँ
हजुर
हजुरले जुन यो ल्याउनु भयो, यसको यो जुन हामीलाई बुझाउने हिसाबले ल्याउनु भयो नि, त्यसपछि नै मैले बुझेको हो कि मैले यस्तो बुझेँ कि यो जति यसमा गहिराइमा हामीले काम गर्दै गयो त्यति नै बुझिँदो रहेछ कि।
हजुर
लगभग अहिले त लगभग लगभग डाक्टर रामहरू सुवेदी दाजुले मलाई बुझाउँदै राख्नुभयो, मैले नबुझेको कुरा अड्किएर कहिले कहिले कुनै बेला हाम्रो संवाद पनि हुन्छ, सोध्छु पनि अनि भन्नुहुन्छ दाजुले।
हजुर
अहिले चाहिँ एकदम स्पष्टै बुझिरहेको छु र मैले जनतालाई पनि बुझाउने कोसिस गरिरहेको छु।
एकदमै। ल बाबुरामजी, तपाईँ वडा सदस्य पनि हुनुहुन्छ, स्थानीय पनि हुनुहुन्छ, यो एउटा नयाँ अभियानमा सुरुदेखि जोडिनु भएको छ, यहाँहरूको यो अभियान सफल बनोस् र यसरी नै कालिका नगर यहाँको वडामा त सुरु भइसक्यो, अन्य वडासम्म पुगोस् र सम्पूर्ण कालिका नगरपालिकालाई नमुनाको रूपमा नेपाल देशभरिका नगरपालिकाहरूले अवलम्बन गरून्, हाम्रो शुभेच्छा पनि छ। रामरीजी, हामी कार्यक्रमको अन्त्यमा छौँ। आज मेयर साहब हामीसँग जोडिनु भयो, वडा सदस्य जोडिनु भयो, तपाईँको अभियान सुरु भएको छ, जाँदा जाँदै प्रवासबाट के भन्न चाहनुहुन्छ?
सम्पूर्ण यो नेप्लिज, यो साइबर हेडलाइन र नेपालमा भएका विभिन्न मिडियाहरूबाट जुन हामीलाई हेरिरहनु भएको छ, धन्यवाद।
हजुर
यहाँहरूले हेर्नुभयो, हाम्रो कुराहरू सुनिदिनु भयो। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने विदेशमा बस्ने हाम्रो नेपालीहरू, यहाँहरूले जे जान्नुभएको छ देशको लागि दिनुहोस्, जानेको कुराहरू दिनुहोस्। अब कसैले के गरे गरेनन् भनेर अरूको बारेमा नेगेटिभिटी कुराहरू गर्नुभन्दा बरु तपाईँले अब के गर्न सक्नुहुन्छ, मैले के गर्न सक्छु त भनेर देशको लागि त्यसरी कन्ट्रिब्युसन गर्दाखेरि अब राम्रो हुन्छ। अब अरूले जति गर्नु गरे होइन, अब तपाईँले गर्ने पालो आएको छ भने तपाईँले पनि गर्नु, देशको लागि निस्वार्थ भावनाले गर्नुहोस्। कुनै तपाईँको चाहिने बिजनेस ओरिएन्टेड हिसाबबाट भन्दा पनि देशको सेवा चाहिँ म निस्वार्थ भावनाले गर्छु भनेर गर्नुभयो भने सायद जुन अहिले यो अभियानलाई जुन एउटा जनताहरू, जनप्रतिनिधिहरूले जतिको हृदयदेखि मन पराउनु भएको छ, माया गर्नुभएको छ, हृदयदेखि स्वागत गर्नुभएको छ, जुन एउटा वर्षौंदेखिको एउटा मेहनत र परिश्रमबाट नै यो मन जित्न सफल भएको, यत्तिकै यो सजिलो र सहज चाहिँ नै थिएन। एकदम असहज परिस्थितिलाई भित्र पनि सहजता खोज्ने प्रयास गर्दा गर्दै यो हामी चाहिँ यो अभियानमा जोडिएका हौँ। तपाईँहरू पनि आफूले जानेको कुराहरू यस्तै अभियानमा तपाईँहरू पनि जोडिनुहोस्, विदेशमा बसेर पनि देशको लागि सेवा गर्नुहोस् र नेपाललाई पनि एउटा समुन्नत राष्ट्रको रूपमा हामीले विकास गर्ने एउटा भनौँ न एउटा हेल्पिङ ह्यान्डको रूपमा तपाईँहरू आउनुभयो भने सायद देशले चाँडै नै एउटा नयाँ कोर्स लिनेछ। यति भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद। विनयजी समय दिनुभयो, हाम्रो यो कार्यक्रमलाई यहाँको मिडिया मार्फत राख्ने एउटा मौका दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद। र नेपालबाट जोडिनुभएका हाम्रो मेयर साहब र हाम्रो बाबुराम शर्माज्यू, यहाँलाई पनि धन्यवाद। र म जाँदा जाँदै हाम्रो विकास समिति पनि हुनुहुन्छ उहाँहरू पनि दिनरात खटिनु भएको छ। यसमा चाहिँ नि हाम्रो नारायण सर हुनुहुन्छ, त्यस्तै हाम्रो ठाकुर सर हुनुहुन्छ, त्यस्तै हाम्रो गौतम सर हुनुहुन्छ, काशी सर हुनुहुन्छ। उहाँहरूले पनि एकदमै हृदयदेखि स्वागत के अरे यसलाई अगाडि बढाउनु भएको छ। त्यस्तै हाम्रो यो कार्यक्रमलाई बनाउने, यो मेटेरियलहरूलाई लेख्ने, यो पोलहरू बनाउने हुनुहुन्छ हाम्रो गोविन्द केसीजी, उहाँको टिमलाई पनि धन्यवाद। त्यस्तै कुमार भाइ हुनुहुन्छ, उहाँले पनि एकदमै खटिरहनु भएको छ, उहाँहरूलाई पनि, उहाँहरू सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस् हस्, धेरै धेरै आभार व्यक्त गरेँ रामहरिजी, आज यो आफ्नो अमूल्य समय दिनुभयो, आफ्नो कुरा राखिदिनु भएको छ। यसमा चाहिँ कालिका नगरपालिकाका मेयर विनोद रेग्मीजी जोडिनु भयो, आफ्नो विचार व्यक्त गरिदिनु भयो। वडा सदस्य हुनुहुन्थ्यो बाबुराम शर्माजी। यहाँहरू दुवैजनालाई नेपालको बिहानदेखि जोडिएर हामीलाई जुन आफ्नो कुराहरू राखिदिनु भयो, यहाँहरू दुवैजनालाई हार्दिक आभार व्यक्त गर्छु समय र विचारका लागि। डाक्टर रामहरि सुवेदीजी, तपाईँलाई आफ्नो समय र विचारका लागि पनि आभार व्यक्त गर्छु र यो तपाईँहरूको यो अभियान कालिका नगरपालिकामा पूर्ण सफल रहोस् र नेपाल देशभरि नमुनाका रूपमा अगाडि बढोस् भन्ने शुभेच्छाका साथ हामी कार्यक्रमबाट छुट्टिने बेला भएको छ। आदरणीय दर्शक श्रोता महानुभावहरूले आज हामीलाई eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट हामीलाई हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनो अभियान टेलिभिजन, sinonews.com र युट्युब च्यानलमा हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र सुन्ने श्रोताहरूलाई हामी आजका सबै अतिथिहरूको तर्फबाट, सबै अतिथि र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजका लागि हामी सबैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।
नमस्कार।
हस्, नमस्कार।